अष्ट्रेलियालाई 4 विकेटले पराजित गर्दै भारत च्याम्पियन्स ट्रफीको फाइनलमा प्रवेश। दोस्रो सेमिफाइनलमा न्युजिल्यान्ड र दक्षिण अफ्रिका भिड्दै कसले मार्ला बाजी। चिर प्रतिद्वन्दी अष्ट्रेलियालाई पराजित गर्दै विश्व क्रिकेटको पावर हाउस भारत पाकिस्तान र युएईमा जारी च्याम्पियन्स ट्रफीको फाइनलमा प्रवेश गर्ने पहिलो टिम बन्दा युएईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा भएको पहिलो सेमिफाइनलमा अस्ट्रेलिया विरुद्ध 4 विकेटको शानदार जित हासिल गरेको छ। गैराती सम्पन्न खेलमा टस जितेर पहिले ब्याटिङ थालेको अस्ट्रेलियाले दिएको 265 रनको मध्यम लक्ष्य भारतले 48.1 ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्दा भारतका लागि स्टार क्रिकेटर विराट कोहलीले सर्वाधिक 84 रनको योगदान दिए। श्रेयस अय्यरसँग मिलेर तेस्रो विकेटका लागि 91 रनको साझेदारी गरेसँगै खेल अवधिभर कुनै दबावमा नपरी अस्ट्रेलिया विरुद्ध सहज जित निकाल्दा श्रेयस अय्यरले 45, केएल राहुलले अभिजित 42, हार्दिक पाण्ड्या 28, अक्षर पटेल 27 र कप्तान रोहित शर्माले 28 रनको योगदान दिएका थिए। बलिङतर्फ अस्ट्रेलियाका नाथन एलिस र एडम जाम्पाले 2-2 विकेट लिए पनि त्यो टिमका लागि भने पर्याप्त हुन सकेन। यसअघि दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिलो ब्याटिङ थालेको अस्ट्रेलियाले 49.3 ओभरमा अल आउट हुँदै 264 रनमा समेटियो। अस्ट्रेलियाका लागि कप्तान स्टेभ स्मिथले 73 रन बनाए पनि उनको सुस्त ब्याटिङले गर्दा अस्ट्रेलियाले ठूलो स्कोर खडा गर्न सकेन। त्यो बाहेक अस्ट्रेलियाका लागि एलेक्स क्यारीले 61, ओपनर ट्राभिस हेडले 39 तथा मार्नस लबुसेनले 29 रनको योगदान दिएका थिए। बलिङतर्फ भारतका मोहम्मद सामीले 3, वरुण चक्रवर्ती र रविन्द्र जडेजाले समान 2, अक्षर पटेल र हार्दिक पाण्ड्याले 1-1 विकेट लिएका थिए। अस्ट्रेलियालाई पराजित गर्दै फाइनलमा प्रवेश गरेसँगै भारतले अब उपाधिका लागि दक्षिण अफ्रिका र न्युजिल्यान्ड बीचको विजेतासँग उपाधिका लागि भिडन्त गर्नेछ। यसैबीच पाकिस्तानको लाहोरमा हुने दोस्रो सेमिफाइनलमा न्युजिल्यान्ड र दक्षिण अफ्रिका आम्ने सामने हुँदैछन्। नेपाली समयअनुसार आज अपराह्न 2:45 बजेदेखि सुरु हुने खेलमा समूह बी को विजेता बनेर सेमिफाइनलमा प्रवेश गरेको दक्षिण अफ्रिका र समूह ए को उपविजेता बनेर सेमिफाइनलमा पुगेको न्युजिल्यान्ड आम्ने सामने बन्न लागेका हुन्। प्रतियोगितामा अपराजित रहेको दक्षिण अफ्रिका आजको खेलमा हावी हुने अनुमान गरिए पनि आइसिसी नकआउट प्रतियोगितामा चोकर्सको उपमा पाएको दक्षिण अफ्रिका आफ्नै रेकर्डको दबावमा रहनेछ। अन्तर्राष्ट्रिय क्रिकेटको एक दिवसीय फर्म्याटमा दक्षिण अफ्रिका र न्युजिल्यान्ड 73 पटक आम्ने सामने हुँदा दक्षिण अफ्रिकाले 42 खेल जित्दा न्युजिल्यान्डले 26 खेलमा जित निकाल्दा 5 खेल नतिजाविहीन बनेका छन्। आजको खेलको विजेताले 9मा दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने फाइनलमा उपाधिका लागि भारतको सामना गर्नेछ। पहिलो सेमिफाइनलमा अस्ट्रेलिया विरुद्ध सहज जित निकाल्दै फाइनल पुगेको भारत विरुद्ध दक्षिण अफ्रिका र न्युजिल्यान्ड मध्ये कुन टिमले प्रतिस्पर्धा गर्ने आकलन गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।